ज्येष्ठ 19 गते दरबार हत्याकाण्ड भएको कालो दिन। राजा वीरेन्द्रको वंशनाश हुने गरी भएको दरबार हत्याकाण्डको 17 वर्ष पुरा भएको छ। 2058 ज्येष्ठ 19 गते राति भएको हत्याकाण्डमा राजा वीरेन्द्रको वंशनाश भएको थियो। राजा वीरेन्द्र, रानी ऐश्वर्या, युवराज दिपेन्द्र, अधिराजकुमार निराजन, अधिराजकुमारीहरू श्रुति, शान्ति, राज्यलक्ष्मी सिंह, शाहज्यादी, जयन्ती राज्यलक्ष्मी शाह, कुमार खड्ग विक्रम शाह र धीरेन्द्र शाहको एकै प्रकरणमा हत्या भएको थियो। घटनामा कोमल शाह, शोभा शाही, कुमार गोरख शमशेर राणा र केतकी चेस्टर घाइते भएका थिए। भनिन्छ दरबार हत्याकाण्डमा षड्यन्त्र भएको छ, तर यो षड्यन्त्र कसले गर्यो कसैले पत्ता लगाउन सकेको छैन। हत्याकाण्डको छानबिनका लागि गठन भएको तत्कालीन समितिले पनि रहस्य बाहिर ल्याउन सकेको छैन। हत्याकाण्डका विषयमा तत्कालीन प्रधान न्यायाधीश र संसदका सभामुख सदस्य रहेको छानबिन समितिले छानबिन गरे पनि त्यसले सही तथ्य बाहिर ल्याउन नसकेको भन्दै आम सर्वसाधारणहरूले असन्तुष्टि भने जनाइरहेका छन्। यो 17 वर्षको बीचमा धेरै सरकार फेरिए, तर हत्याकाण्डको रहस्य खुल्न सकेको छैन। राज संस्था नै अन्त्य भएर गणतन्त्रात्मक व्यवस्था आएको पनि दशक नाघ्यो, तर छानबिन भने भएको छैन।